हजुर नमस्कार, यहाँलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक नयाँ घर लिएर आएको छु तपाईहरुको लागि। काठमाडौँ ईमाडोलमा रहेको छ। ललितपुर महालक्ष्मी नगरपालिका वडा नम्बर 1 मा रहेको छ। 2.5 तले नयाँ आधुनिक घर रहेको छ। उत्तर पूर्वी मोड भएको 13 फिटी बाटोमा रहेको छ। 2.75 आनामा बनेको 2.5 तले नयाँ घर रहेको छ। 12 बाई 12 पिलर भएको, स्कुल, कलेज, हस्पिटल यातायात सुविधा एकदमै नजिक रहेको छ। बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा उपयुक्त भएको साह्रै राम्रो आकर्षक घर रहेको छ। यदि तपाईहरु राम्रो खालको नयाँ घर खोज्दै हुनुहुन्छ भने आज हामीले लिएर आएका छौँ तपाईहरुको लागि आकर्षक फिनिसिङ भएको घर रहेको छ। यो घरको मूल्य, कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। यदि तपाईहरुलाई पैसा पुगेन भने ब्याङ्किङको पनि सुविधा रहेको छ। यहाँहरूको पनि यसरी नै घर जग्गा बेच्न चाहनुहुन्छ अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। यो घरमा यहाँहरूले 8वटा रुम पाउन सक्नुहुनेछ भने मुनिको फ्ल्याट भाडामा दिएर माथि एक तला आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। यदि तपाईहरू राम्रो खालको घरको खोजीमा हुनुहुन्छ भने यो घर साह्रै राम्रो रहेको छ। आफै आएर एकचोटि भिजिट गरेर डकुमेन्टहरू क्लियर हेरेर बुझेर लिन सक्नुहुनेछ। यो भिडियो हेर्दै गर्दा यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। अन्तिमसम्म भिडियो हेर्नु भएन भने यहाँहरूले केही पनि बुझ्नु हुने छैन। सम्पूर्ण जानकारी दिनेछु यहाँहरूको लागि। नमस्कार, यहाँहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो बिक्रीमा रहेको घरको भिडियो लिएर आएको छु तपाईहरुको लागि। काठमाडौँ ईमाडोलमा रहेको छ। ललितपुर महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1 मा रहेको छ यो घर। अब म तपाईहरुलाई भित्रको दृश्य देखाउन गइरहेको छौँ। स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ पाउन सक्नुहुनेछ भने पार्किङ स्थलमा पनि यहाँहरूले राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ। यो घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको तपाईहरुले दृश्यमा देख्न सक्नुहुनेछ। यतापट्टि साइडमा यहाँहरूले हातखुट्टा धुनको लागि बाहिरपट्टि एउटा धारा पाउन सक्नुहुनेछ भने एउटा गाडी राखेर 3-4वटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो भर्याङ मुनि चाहिँ यहाँहरूले 12-13 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ। अब म तपाईहरुलाई मुनिको फ्ल्याटको बेडरुमहरूको दृश्य देखाउन गइरहेको छौँ। ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर कलर लाइटहरू थरथरीको युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो लिभिङ रुम निकै नै फराकिलो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईहरुलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि बुट्टावाला टाइलहरू युज गरेर साह्रै राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ब्रान्डेड सामानहरू प्रयोग गरेको तपाईहरुले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईहरुलाई किचन रुमको दृश्य देखाउन गइरहेको छौँ। यो किचन रुममा पनि यहाँहरूले राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने उज्यालोको लागि यता दाहिनेपट्टिबाट छोडेको पाउन सक्नुहुनेछ भने किचन सेल्फमा पनि राम्रो खालको टाइल मार्बल युज गरेर बनेको पाउन सक्नुहुनेछ। यो किचन रुम निकै नै फराकिलो यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईहरुलाई पश्चिम उत्तर साइडको बेडरुमको दृश्य देखाउन गइरहेको छौँ। यो बेडरुम पनि निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने कलरहरू थरथरीको लगाएर कर्नेस डिजाइनहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईहरुलाई माथि दोस्रो तलाको दृश्य देखाउन गइरहेको छौँ। यो साह्रै राम्रो आकर्षक घर रहेको छ। यदि तपाईहरु घर लिँदै हुनुहुन्छ भने आफै आएर हेरेर बुझेर डकुमेन्टहरू क्लियर हेरेर लिन सक्नुहुनेछ। भर्याङमा पनि यहाँहरूले ग्रेनाइट मार्बल युज गरेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले काठको रेलिङ पाउन सक्नुहुनेछ। यो दोस्रो तला रहेको छ भने यो सानो एउटा पेसेस रहेको छ। अब म तपाईहरुलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेको छु। ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ। फल सिलिङ हालेर कलर लाइटहरू थरथरीको युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। साइड भित्तामा पनि यहाँहरूले 3D printing गरेर वाटरप्रुफ कलरहरू लगाएको पाउन सक्नुहुनेछ। अब म तपाईहरुलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेको छु। यो कमन टोयलेट बाथरुममा पनि राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ब्रान्डेड सामान प्रयोग गरेको तपाईहरु दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईहरुलाई बेडरुमको दृश्य देखाउन गइरहेको छु। यो बेडरुम पनि निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने सिलिङमा पनि कर्टेन्स डिजाइन लगाएर साह्रै राम्रो आकर्षक डिजाइनले बनेको पाउन सक्नुहुनेछ भने भुइँमा पार्केटिङ गरेको पनि पाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक घर रहेको छ यो। अब म तपाईहरुलाई उत्तर पश्चिम साइडको बेडरुमको दृश्य देखाउन गइरहेको छौँ। यो घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले देख्न सक्नुहुनेछ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने भुइँमा पार्केटिङ गरेर कलरहरू थरथरीको लगाएर यहाँ एट्याच दराज पनि यहाँहरूले बनेको पाउन सक्नुहुनेछ। यो बेडरुम पनि फराकिलो नै यहाँहरूले पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हिमाडोलतिर नयाँ घरको खोजीमा हुनुहुन्छ भने साह्रै राम्रो आकर्षक घर रहेको छ यो। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेको छु। यो घरको मूल्य, कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु, अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो माथि टप फ्लोर रहेको छ भने यहाँ अगाडिपट्टि सानो पेसेस रहेको छ। यो भर्याङ छोप्ने ठाउँमा चाहिँ यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेको छु। यो कमन टोयलेट बाथरुम पनि बुट्टावाला टाइलहरू युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ब्रान्डेड सामानहरू प्रयोग गरेर बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई किचन रुमको दृश्य देखाउन गइरहेको छु। यो किचन रुममा पनि राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा भाँडा धुने बेसन बनाएको पाउन सक्नुहुनेछ भने किचन स्ल्याबमा पनि राम्रो खालको टाइल मार्बल युज गरेर बनेको पाउन सक्नुहुनेछ। यहाँहरूले वाटरप्रुफ काठ युज गरेर चिम्नी फिट गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो किचन रुम पनि निकै नै फराकिलो यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई बेडरुमको दृश्य देखाउन गइरहेको छौँ। यो बेडरुम पनि थरथरीको कलर लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने निकै नै फराकिलो पनि रहेको छ। यो घरमा यहाँहरूले जम्मा 8वटा कोठा पाउन सक्नुहुनेछ भने मुनिको एक फ्ल्याट भाडामा दिएर एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई कौसी हुँदै माथि छतको दृश्य देखाउन गइरहेका छौँ। यो कौसीमा पनि बुट्टावाला टाइलहरू युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। माथि छतमा जानको लागि चाहिँ घुम्ने खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ भने माथि छतमा पनि बुट्टावाला टाइलहरू युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। 1000 लिटरको दुईवटा ट्याङ्की रहेको छ भने सम्म ठाउँमा साह्रै राम्रो आकर्षक घर रहेको छ। यो काठमाडौँ ईमाडोलमा रहेको छ। ललितपुर महालक्ष्मी नगरपालिका वडा नम्बर 1 मा रहेको छ। 2.5 तले नयाँ आधुनिक घर रहेको छ। उत्तर पूर्वी मोड भएको 13 फिटी बाटोमा रहेको छ। 2.75 आनामा बनेको 2.5 तले नयाँ घर रहेको छ। 12 बाई 12 पिलर भएको स्कुल, कलेज, हस्पिटल यातायात सुविधा एकदमै नजिक रहेको छ। बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा उपयुक्त भएको साह्रै राम्रो आकर्षक घर रहेको छ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। यदि तपाईहरुलाई पैसा पुगेन भने ब्याङ्किङको पनि सुविधा रहेको छ। यहाँहरूको पनि यसरी नै घर जग्गा बेच्न चाहनुहुन्छ अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। यो घरमा यहाँहरूले 8वटा रुम पाउन सक्नुहुनेछ भने मुनिको फ्ल्याट भाडामा दिएर माथि एक तल आदिमा आफू मजाले बस्न सक्नुहुनेछ।
यदि तपाईँहरू राम्रो खालको घरको खोजीमा हुनुहुन्छ भने यो घर साह्रै राम्रो रहेको छ। आफै आएर एकचोटि भिजिट गरेर डकुमेन्टहरू क्लियर हेरेर बुझेर लिन सक्नुहुनेछ। यदि तपाईँहरूलाई यो घर मन पर्यो भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 10 लाख बताउनु भएको छ। त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूको भाउमा मिलाएर दिने बताउनु भएको छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।